In this way you can see the way is very very good. This is the step road.
Hello guys, Besisahar आइपुग्यौँ होइन। भोक लागेर चाहिँ खाजा खाइरहेछौँ हामी। अब मोमोसम्म खाएर घलेगाउँतिर लाग्छौँ।
यहाँ बेसीसहरबाट घलेगाउँ जाँदैछौँ। यता हो बेसीसहर घलेगाउँ चाहिँ।
घलेगाउँ बाटो होइन? बेसी सहरलाई पछाडि पारेर अलि भनौँ।
यता चाहिँ बेसी सहर रहेको छ गाइस। यता हाम्रो अर्को राइडर गाइस। यता चाहिँ बजार रहेको छ गाइस। बेसी सहर बाटो चाहिँ उकालो छ है। बेसी सहर म्युनिसिपालिटी। गाइस, हामी अहिले माथि आइसकेको छौँ।
बाटो यस्तो दामी पिच रहेछ। अहिलेसम्मलाई त राम्रै लागेको छ बाटो, सोलिड छ बाटो यार। पहिला आउँदा धुलै धुलो थियो, अहिले राम्रो लाग्यो बाटो नयाँ। कहाँसम्म हेरौँ पिच छ, दामी के दामी बाटो। यस्तै भइदियो हुन्थ्यो।
गाइस, हामी चाहिँ ऊ त्यताको बाटो भएर जाने, त्यहाँबाट गाडी पनि गइरहेको गाइस। अहिले चाहिँ हामी यहाँ छौँ। अब यो पाहाडबाट त्यो पाहाडमा जानुपर्छ गाइस है। कति बेर लाग्छ यो यहाँबाट पछि चाहिँ होइन। यहाँ चाहिँ पहिरो जाँदो रहेछ ठुलो, त्यही भएर यहाँ अलिक फल्टाङ फुल्टुङ बाटो छ गाइस।
पुरै पिच होला भनेर
केही छैन, राम्रै छ गाइस। यहाँ पहिरो जाने
गाइस, घलेगाउँको बाटो पहिरो क्षेत्रबाट आइपुग्यो हामी, ठिकै हाइटमा आइपुगेर।
धेरै बिग्रिएको छैन। धेरै छैन गाइस, कति बाटो मलाई लाग्छ त्यस्तो चाहिँ। अब खै हेरौँ अब। अहिलेसम्म त कति बाटो जितेको छैन गाइस। त्यो ठिकै छ। तर हेर्नु भेडाहरू, भेडा, ओ ऐ भेडा हो गाइस, भेडा। बाटो चाहिँ अब बनाइने जस्तो छ।
हेर्नुहोस् पहरामा।
यस्तै हो पहरा। यस्तो हो है। माथि यस्तो छ, तल यस्तो छ, यस्तो हो। यो त मनाङको जस्तै छ गाइजहरू, सेम मनाङको बरु बनिरहेको छ। हामी अघि आएको बाटो उता छ। ओ गाइज, भेट्यो भेट्यो। छैन तर हाम्रो स्कुटी बनेको छ, तानिरहेको छ जे होस् अहिलेसम्म। उता हामी आएको बाटो हो गाइज, अलि हल्लिन सक्छ। हस् त, धन्यवाद।
हेर्नु कस्तो दामी पाटो के।
गाइज, गाइज, यस्तै हो गाइज। अघि हामी आएको बाटो चाहिँ उता छ, पिच बाटो छ।
हावा सरर लागेको छ।
त्यही गाइज, उता बेसी सहर छ, डर पनि सरर लागेछ।
ल हेर्नुहोस् गाइज, तपाईँहरूले देख्नु भएको छ, हेर्नुहोस् जग्गाको पाटो।
तपाईँको हातले छेक्या छ।
यो पाटो पुरै हाम्रो हुनुहुन्थ्यो। कस्तो दामी रहेछ त्यो सब यस्तो यस्तो हो नि। माथि पहरा हेर्नुहोस् त, ढुङ्गा झऱ्यो भने के हुन्छ होला?
टाउको फुट्छ।
यस्तो छ बाटो यी। हेलो गाइज, हाम्रो जेम्स ब्रो एकदम चाहिँ क्यामेराम्यान के भइरहेछ कुनि। हामी अहिले यस्तो ठाउँमा आइपुग्यौँ कि आधी डाँडाको टुप्पोको एउटा डाँडा टुप्पोमा आइपुग्यौँ गाइज, भ्युज पोइन्टमा। ए
ड्रोन सरले के भन्नुहुन्छ भने त्यहाँबाट यहाँ यति माथि आइसक्यो जब 6 किलोमिटर हुन्छ।
त्यस्तै छ बेसी सहर यो मुनि यो छ गाइज। हामी यहाँबाट उकालो लगाएर आएको। मर्स्याङ्दी नदी बगिरहेछ हेर्नुहोस्। अब अलिक तुवालो लाएर हिमाल चाहिँ देख्न पाइरहेको छैन आज, भोलि बिहान देखाइला।
लाली गुराँस यहाँ देख्न सक्नुहुन्छ, लाली गुराँस। लाइटको कारणले राम्रो देखेको छैन है। यता पनि छ, यता पनि छ गाइस। त्यही भएर बाटोको हालत त्यही पनि कतिलाई एकछिनलाई हो जस्तो लाग्यो गाइस। हेर्नु, हामीले चाहिँ अब स्कुटी नतानेर के भन्छ परिवर्तन गरिसकेको छौँ हामीले बाइक। मलाई स्कुटीले नतानेर गाइस हामी यता बाइकमा आएको छौँ। म चाहिँ यस्तै हो बाटो चाहिँ अब छ है। एकचोटि। गाइस, हामी चाहिँ अहिले आधी बाटोमा आइपुगिसकेका छौँ। हामी अहिले डाँडाको टुप्पोमा छौँ गाइस। ल गाइस, हामी चाहिँ अब लालीगुराँस ठाउँमा आइसकेको छौँ। हेर्नुहोस् अब कति दामी लालीगुराँस, तपाईँहरूले अर्डर दिन सक्नुहुन्छ हामीलाई। एउटा लालीगुराँसको मात्र 50 रुपियाँ भनेर भन्न चाहदिनँ म है। यस्तो जिस्काइदिएको मात्र। ल गाइस, यतातिर चाहिँ घलेगाउँ पर्छ भन्ने मैले सूचना पाएको छु।
यो चाहिँ लमजुङ बेसरदेखि उकालो लाग्दै गर्दा घलेगाउँ जाने बाटो हेर्नुहोस्, भिरपाखा प्राकृतिक जङ्गलसँगै अघि बढ्दै हेर्नुहोस् गाइस, दामी दामी बाटो हेर्नुहोस् त। घलेगाउँ आउने बाटो धेरै जस्तो पिच भइसक्यो।
ल गाइस, त्यो घोडा अघि खच्चर हो, खच्चर हो गाइस त्यो चाहिँ होइन। देख्न सक्नुहुन्छ गाइस, त्यहाँ बस गइरहेको छ, बस गइरहेको छ यही बाटोबाट। अहिले चाहिँ हेर्न सक्नुहुन्छ गाइस, फेरि बाटो बनिसकेको छ। यता रहेको छ भेडा, भेडा बाख्रा, बिचमा कुकुर पनि छ गाइस। नतानेको अवस्था स्कुटीले ओर्लेर हिँडेर आउनुभयो होइन। गाइस, नतानेर हिँडेर चढाएर बल्ल तल आउनुभयो। हामी अहिले हेर्न सक्नुहुन्छ घलेगाउँको गेटमा आइसकेका छौँ। अब हामी यहाँबाट गेट प्रवेश गर्छौँ घलेगाउँ। कस्तो महसुस भइरहेछ? गाइस, हामी अहिले यहाँ देख्न सक्नुहुन्छ, अब हामीले देखेको यहाँ पनि रहेको छ गोर्खा आर्मी पार्क। त्यो हामी अहिले जान्छौँ, पानी परेन भने जान्छौँ। पर्यटन व्यवस्थापन समिति स्मार्ट भिलेज घलेगाउँ लमजुङ हार्दिक स्वागत गर्दछौँ। गाइस, हामी चाहिँ यस्तो स्टार्ट गर्नुभएको छ। बुटवल बुर्तिवाङ पूर्वीको के घुम्न आयो क्या भन्नु चाहिँ गाडी।
घलेगाउँ फाइनल्ली हेर्नुहोस् गाइस, भिडियो हेर्न सक्नुहुन्छ। सुन्दर एसियाकै बेस्ट मानिने होमस्टे भएको घलेगाउँ गुरुङ आदिवासीको बाहुल्यता सँगै यो अन्नपूर्ण रेन्जभित्र पर्छ गाइस। सुन्दर घलेगाउँ, घरहरू एकदम मौलिकता, हिमाल त्यसै टलल। गाइज दामी welcome. ल गाइज, घलेगाउँको बस पार्कमा आएर हामीले साधनलाई पार्क गऱ्यौँ। ए हेर्नुहोस्, यसरी हाम्रो टोलीहरू झोला बोकेर चाहिँ अघि बढेर हिँड्ने। सबैले बाइक यहीँ थन्काउने हो क्या। ऊ त्यहाँ हामी बस्ने गरे होटलमा जाने हो क्या। अहिले चाहिँ हामी ठ्याक्क भन्नुपर्दाखेरि घलेगाउँको प्रवेश गऱ्यौँ। हेर्नुहोस् घलेगाउँको बहिनी नानीहरू हाई गरिदियो, तिम्रो गाउँ हामी घुम्न आएछौँ है।
कन्फ्युज हुन्छ। ल हेर्नुहोस्।